चितवन राष्ट्रिय निकुञ्ज र सोमेश्वर पर्वतमालाको बीचमा आखिर के लुकेको होला? एकपटक कल्पना गरौँ, एकातिर बाक्लो घना जंगल अनि अर्कोतिर अग्ला विशाल डाँडाहरू अनि ठ्याक्कै बीचमा एउटा रहस्यमयी उपत्यका। सुन्दा नै कता कता कौतूहल जाग्छ नि, होइन र? आउनुहोस्, आजको यस विश्लेषणमा हामी यही लुकेको भौगोलिक रहस्यभित्र पसेर यसका रोचक पत्रहरू केलाउनेछौँ। हामी कुरा गर्दैछौँ माडी नगरपालिकाको, जसलाई एउटा लुकेको रत्न भन्दा पनि फरक पर्दैन। आजको यस प्रस्तुतिमा हामी माडीको त्यो अद्वितीय भूगोलदेखि लिएर त्यहाँको जीवन्त संस्कृति र दिगो विकासको मोडललाई एकदमै नजिकबाट हेर्नेछौँ। साँच्चै भन्नुपर्दा यो ठाउँ प्राकृतिक सम्पदाले यति भरिपूर्ण छ कि यसको यथार्थ सुन्दा हामी जो कोही छक्क पर्न सक्छौँ। आजको हाम्रो यो छलफललाई हामी मुख्य पाँच भागमा अघि बढाउनेछौँ। पहिलो, जंगलबीचको उपत्यका। दोस्रो, माडीका गहनाहरू। तेस्रो, इको नगरपालिकाको अवधारणा। चौथो, जनसङ्ख्या र विकास। अनि अन्त्यमा चुनौती तथा दिगो भविष्य।
ल, अब सुरु गरौँ हाम्रो पहिलो खण्डबाट, जंगल बीचको उपत्यका अर्थात् माडीको अनौठो भौगोलिक अवस्थिति।
भरतपुरबाट करिब 38 किलोमिटर दक्षिणतर्फ लाग्यौं भने हामी माडी पुग्छौं। यो कुनै साधारण ठाउँ होइन, यो त बाक्लो जंगल र पहाडहरूले चारैतिरबाट कसिलो अङ्कमाल गरेर राखेको एउटा प्राकृतिक बेसिन हो। ठ्याक्कै कचौरा जस्तो आकार, जसको उत्तर, पूर्व र पश्चिमतर्फ चितवन राष्ट्रिय निकुञ्जको घना जंगल छ अनि दक्षिणतर्फ ठिङ्ग उभिएको छ सोमेश्वर पर्वतमाला। चारैतिरबाट यसरी सुरक्षित राखिएको समथर भूभाग भएकैले त यसलाई एउटा सुन्दर र शान्त उपत्यका मानिन्छ।
यसको भौगोलिक बनावट नै यसको सबैभन्दा ठूलो विशेषता हो। प्राकृतिक बेसिन भएकोले यसको बीच भागमा अत्यन्तै मलिलो र उर्वर कृषि मैदान छ। यहाँ धान, गहुँ र तरकारीको एकदमै राम्रो उब्जनी हुन्छ। तर एकछिन सोच्नुहोस् त, मानौ तपाईँ आफ्नो गहुँबारीमा काम गरिरहनु भएको छ अनि पारिपट्टि निकुञ्जको छेउबाट एउटा गैँडाले चियाइरहेको छ। हो, घना वन्यजन्तु वासस्थानको ठ्याक्कै दैलोमै यति राम्रो कृषियोग्य भूमि हुनु माडीको एउटा यस्तो रोचक यथार्थ हो जसले यहाँको भौगोलिक विशिष्टतालाई प्रष्ट पार्छ।
अब अघि बढौँ दोस्रो खण्डतर्फ, माडीका गहनाहरू, जहाँ हामी यहाँको संस्कृति, इतिहास र पर्यटनबारे चर्चा गर्नेछौँ। माडी भनेको एउटा सुन्दर भूगोल मात्रै हो त? पक्कै होइन। यो त ऐतिहासिक र पर्यटकीय सम्पदाहरूको खानी नै हो। पाण्डवनगर, शान्त र मनमोहक वैकुण्ठताल, ऐतिहासिक महत्व बोकेको सोमेश्वर गढी अनि सुन्दै आनन्द आउने छरछरे झरना, यी सबै यहीँ छन्। अनि प्राकृतिक सुन्दरतालाई अझै निखारेको छ यहाँ बसोबास गर्ने आदिवासी, विशेष गरी थारू समुदायको मौलिक परम्परा र सांस्कृतिक विविधताले। साँच्चै भन्ने हो भने यी ऐतिहासिक स्थल र यहाँको जीवन्त संस्कृति नै माडीका असली गहना हुन्।
अब पालो तेस्रो खण्डको, इको नगरपालिकाको अवधारणा। प्रकृति र विकासबीच कसरी सन्तुलन मिलाउने त?
इको नगरपालिका, यो सुन्दा जति आधुनिक लाग्छ, माडीले यसलाई त्यति नै व्यावहारिक रूपमा अपनाएको छ। यो कुनै हावाको गफ होइन, यो एउटा यस्तो बलियो स्थानीय नीति हो जसले कृषि, पर्यटन र वातावरण संरक्षणलाई एउटै धागोमा उनेर अघि बढाउँछ। र यही सुझबुझपूर्ण नीतिकै कारण माडीलाई इको कृषि पर्यटनको सहरको गौरवपूर्ण पहिचान मिलेको छ। एकातिर खेतीपातीलाई आधुनिक बनाउने, अर्कोतिर पर्यटकलाई आकर्षित गर्ने अनि सँगसँगै त्यहाँको दुर्लभ जैविक विविधतालाई जोगाउने, यी तीनवटै कुरा एकसाथ अघि बढाउनु चान्चुने कुरा पक्कै होइन। यो साँच्चै नै एउटा उदाहरणीय प्रयास हो।
यसैगरी चौथो खण्डमा प्रवेश गरौँ, जनसङ्ख्या र विकास अर्थात् उपत्यकाभित्रको जनसाङ्ख्यिक अवस्था।
38,295। 2078 सालको राष्ट्रिय जनगणना अनुसार माडी नगरपालिकाको कुल जनसङ्ख्या ठ्याक्कै यति नै छ। यो जनसङ्ख्या माडीका 9वटै वडाहरूमा फैलिएको छ। तर यहाँ एउटा एकदमै चाखलाग्दो कुरा छ। त्यो के भने यी मानिसहरू नगरपालिकाभरि समान रूपमा छरिएर बसेका छैनन्। कुनै ठाउँमा एकदमै बाक्लो बस्ती छ भने कतै एकदमै पातलो। जनसङ्ख्या वितरणको यो ढाँचा निकै असमान छ। आखिर किन त? किन मानिसहरू यसरी केही खास ठाउँमा मात्र झुम्मिएर बसेका छन् त? यसका मुख्य तीनवटा कारण छन्। पहिलो, भूगोल। यहाँको बेसिन जस्तो बनावटले गर्दा सुरक्षित रूपमा घर बनाउन मिल्ने ठाउँ नै सीमित छ। मानिसहरू स्वभावैले बाक्लो जंगल र जोखिमपूर्ण पहाडबाट टाढै बस्न रुचाउँछन्। दोस्रो, सेवा सुविधाहरू। जहाँ विद्यालय, ब्याङ्क, सडक र अस्पताल छन्, मानिसहरू यही नै आकर्षित हुन्छन्। अनि तेस्रो कारण हो उर्वर भूमि।
जुन ठाउँमा माटो मलिलो छ, त्यहाँ खेतीपाती राम्रो हुन्छ, रोजगारीका अवसरहरू जुट्छन्, जसले गर्दा त्यस्ता ठाउँहरूमा स्वाभाविक रूपमै मानिसहरूको चाप बढी हुन्छ।
अब लागौं हाम्रो अन्तिम खण्डतर्फ, चुनौती तथा दिगो भविष्य, यथार्थको सामना गर्दै अघि बढ्ने बाटो।
यदि हामीले माडीको वर्तमान अवस्थालाई हेऱ्यौं भने यसको चित्र दुईतर्फी देखिन्छ। एकातिर राम्रा कुराहरू भइरहेका छन्। शिक्षा, स्वास्थ्य सेवा, सडक सञ्जाल र सञ्चार प्रविधिमा बिस्तारै सुधार आउँदैछ। तर अर्को पाटो पनि छ। निकुञ्जसँगै जोडिएको हुनाले मानिस र वन्यजन्तु बीचको द्वन्द्व यहाँको एउटा निकै डरलाग्दो र निरन्तरको समस्या हो। त्यसमाथि वर्षायाम लाग्नसाथ आउने बाढी र डुबानले स्थानीय जनजीवनलाई नराम्ररी गाँच्छ। साथै केही दुर्गम क्षेत्रमा अझै पनि यातायात र आधारभूत सेवाको अभाव खट्किन्छ। विकास र प्राकृतिक चुनौती बीचको यो सङ्घर्ष यहाँ दिनहुँ चलिरहन्छ। यति धेरै चुनौतीहरू हुँदाहुँदै पनि माडीले हरेस खाएको छैन। दीर्घकालीन योजनाहरूमार्फत अघि बढ्ने स्पष्ट खाका यहाँ छ। पर्यटन पूर्वाधारलाई बलियो बनाउने, कृषिलाई परम्परागत शैलीबाट आधुनिकीकरणतर्फ लैजाने र दिगो विकासका ठूला आयोजनाहरू सञ्चालन गर्ने लक्ष्य राखिएको छ। तर यी सबै गर्दै गर्दा एउटा कुरामा भने विशेष ध्यान दिएको छ, वातावरण संरक्षण। विकासका नाममा प्रकृतिको विनाश नहोस् भनेर हरेक कार्यक्रमलाई वातावरण मैत्री बनाउने भरमग्द प्रयास भइरहेको छ।
हामी सबैलाई थाहा भएकै कुरा हो, कुनै पनि ठाउँको विकासको मुख्य इन्जिन भनेकै त्यहाँको जनशक्ति हो। मानिसहरूले नै अर्थतन्त्र चलाउने हुन्। तर माडीको हकमा एउटा लक्ष्मण रेखा छ। यो प्राकृतिक रूपमै सीमित र अत्यन्तै संवेदनशील उपत्यका भएकोले अत्यधिक जनसङ्ख्या वा अव्यवस्थित बस्ती विस्तारले यहाँको सीमित स्रोत साधनलाई थामिन नसक्नुको बोझ दिन सक्छ। त्यसैले प्रगतिको दौडमा दौडिरहँदा यहाँको प्राकृतिक सीमिततालाई अतिक्रमण गर्नु हुँदैन भन्ने यथार्थ एकदमै गम्भीर छ।
समग्रमा भन्नुपर्दा कुरा एउटै बिन्दुमा आएर ठोकिन्छ, सन्तुलन। एकातिर जनसङ्ख्याको सही व्यवस्थापन, अर्कोतिर यहाँको संवेदनशील प्रकृतिको सम्मान र सँगसँगै आर्थिक अवसरहरूको सृजना। यी तीनवटै कुराहरू बीचको सन्तुलन कायम राख्नु नै माडीको दिगो विकासको मुख्य साँचो हो। यही सन्तुलन कायम राख्न सके मात्र माडीले आफूलाई एउटा वास्तविक र सफल इको नगरपालिकाको रूपमा सधैँ उभ्याइराख्न सक्नेछ।
अब अन्त्यमा एउटा गम्भीर प्रश्न छोडेर जाउँ। माडीले आफ्ना सीमितताहरूलाई चिर्दै जसरी यो इको शहरको खाका तयार पारेको छ, के यसले विश्वभरिका यस्तै भौगोलिक रूपमा एक्लिएका र वन्यजन्तुसँग जोडिएका अन्य क्षेत्रहरूलाई प्रेरित गर्न सक्ला त? के माडी भोलिका दिनमा दिगो विकासको एउटा विश्वव्यापी नमुना बन्न सक्छ? यसले पक्कै पनि हामी सबैलाई विकास र प्रकृति सँगसँगै लान सकिन्छ भनेर सोच्न बाध्य बनाउँछ। आजको यस प्रस्तुतिबाट यहाँहरूले पक्कै पनि केही नयाँ कुरा पाउनुभयो भन्ने हाम्रो विश्वास छ।